क्यारी लाइदिम माला, तिमीलाई माला लाउँदा लाउँदै आधी परान जाला। हिजो रातै मरे क्यारी गरम बिदाई तिमीलाई, क्यारी लाइदिम माला, तिमीलाई माला लाउँदा लाउँदै आधी परान जाला। हिजो रातै मरे, हिजो रात।
के साँच्चीकै चर्चित गायिका रेनुका भट्टराईले नेपाली गीत संगीतलाई माया मारेकै हुन् त? केही समय पहिला विवाह बन्धनमा बाँधिएकी चर्चित गायिका रेनुका भट्टराई युके गईन। अब गायिका रेनुका भट्टराई कहिले फर्कान्छिन् नेपाल? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका रेनुका भट्टराईको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला यत्रतत्र सर्वत्र चर्चित गायिका रेनुका भट्टराईको चर्चा निकै नै चलेको छ भने केही समय पहिला युकेमा बसोबास गर्दै आइरहेका युवकसँग विवाह बन्धनमा बाँधिएकी चर्चित गायिका रेनुका भट्टराई अन्तत देश छोडेरै युके पलायन भएकी छिन् भने गायिका रेनुका भट्टराई युके गए लगत्तै देश तथा विदेशमा रहेका गायिका रेनुका भट्टराईका शुभचिन्तक र फ्यानहरूले भने के अब साँच्चीकै गायिका रेनुका भट्टराईले नेपाली गीत संगीतलाई माया मारेकै हुन् त? के अब गायिका रेनुका भट्टराई उतै युकेमा बसोबास गर्छिन्? के अब उनी नेपाल फर्किँदैनन् भन्दै धेरैजनाले प्रश्न गरिरहेको अवस्थामा चर्चित गायिका रेनुका भट्टराईले भने यस्तो कुरा सार्वजनिक गरेकी छिन्। चर्चित गायिका रेनुका भट्टराईले अबको करिब करिब 6 महिना आफू युकेमा बसोबास गर्ने र 6 महिनापछि आफू नेपाल फर्किने उनले जानकारी गराएकी छिन् भने नेपाल छोड्न मन नहुँदा नहुँदै आफूलाई जन्म दिने बुबा आमा, आफ्ना साथीभाइ र इष्टमित्र यही हुँदा हुँदै पनि कसैलाई छोड्न मन नहुँदा नहुँदै पनि आफ्नो जीवन साथीको लागि आफूले देश छोड्न बाध्य भएको उनले जानकारी गराएकी छिन्। त्यस्तै नेपालबाट विदाई हुने क्रममा गायिका रेनुका भट्टराईले आफूले कुनै पनि हालतमा नेपाली साङ्गीतिक क्षेत्रलाई छोड्न नसक्ने, आफू युकेमा बसोबास गरे पनि उहाँबाट भए पनि नेपाली साङ्गीतिक क्षेत्रलाई निरन्तर रूपमा अगाडि बढाउने पनि उनले जानकारी गराएकी छिन्। यसो त गायिका रेनुका भट्टराईले पछिल्लो समय गाएका धेरैजसो प्रत्यक्ष लाइभ दोहोरी विशेष गरेर नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराउने गरेका छन् भने त्यस्तै गायिका रेनुका भट्टराई देश छोडेर विदेश पलायन भए लगत्तै अहिले उनका शुभचिन्तक र फ्यानहरू भने निकै नै चिन्तित बनेका हुन्।